नमस्कार साथीहरू, welcome to my channel Psychosocial Aid। मनोसामाजिक सहायतामा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। म पूजन शर्मा। आज हामी आत्महत्यालाई कसरी व्यवस्थापन गर्ने त भन्ने बारेमा कुरा गर्छौँ। सो साथीहरू, आत्महत्यालाई व्यवस्थापन गर्नु पूर्व हामीले व्यक्तिले देखाएका वार्निङ साइन्सहरू या सङ्केतहरूलाई ध्यान दिनुपर्ने हुन्छ। यदि हामीले वार्निङ साइन्स अहिलेसम्म थाहा पाएका छैनौँ भने मेरो पहिलाको भिडियोमा त्यसको बारेमा भनिएको छ, त्यो हेर्नुहोला। र आज हामी त्यो जोखिममा भएका व्यक्तिलाई कसरी व्यवस्थापन गर्ने, कसरी सहयोग दिने भन्ने बारेमा कुरा गर्छौँ। सो साथीहरू, यदि हामीले सङ्केत पाइसकेका छौँ भने त्यस्तो व्यक्तिलाई आरामसँग बस्न दिने है, आरामसँग बस्न दिने, उहाँहरूलाई आफ्नो कुरा भन्नको लागि प्रोत्साहित गर्ने, त्यसपछि उहाँहरूको अवस्था कस्तो छ भनेर अवलोकन गर्ने। अवस्था अवलोकन गरिसकेपछि कुराको गोपनीयता हुन्छ भनेर भन्ने, हामीले कुराको कन्फिडेन्सियालिटी र प्राइभेसी मेन्टेन गर्छौँ भनेर भन्ने, मर्ने र मार्ने बाहेक अरूमा तपाईँहरूको कुराको गोपनीयता हुन्छ भनेर विश्वास दिलाउने, उहाँहरूलाई आरामसँग बस्न दिने। उहाँहरूले कुरा गर्दाखेरि उहाँहरूको भावनाप्रति संवेदनशील महसुस गराउने र महसुस गरेको अवस्थासम्म मात्र उहाँहरूसँग कुरा गर्ने। कुराकानी गर्दा भावनात्मक सहयोग गर्दै हामीले यस्ता प्रश्नहरू सोध्न सक्छौँ, जस्तो तपाईँलाई के भयो, के तपाईँ मर्न चाहनुहुन्छ, मर्नुपर्ने कारण के हो त भनेर हामी सोध्छौँ। प्रश्न सोद्धा आत्महत्या बढ्ने होइन, हामीले नराम्रो घटनाबाट व्यक्तिलाई बचाउन सक्छौँ। सो साथीहरू, हाम्रोमा भ्रम रहेको छ, यसको बारेमा कुरा नगर्ने, यस्ता प्रश्न नसोध्ने भन्ने हामीलाई लाग्छ, तर त्यो होइन, त्यो गलत हो। हामीले प्रश्नहरू सोध्न पर्छ, सोध्न सक्छौँ। सो अर्को भनेको चाहिँ हामीले उहाँहरूलाई के तपाईँलाई आफ्नो जीवन बाँच्न लायकको छैन जस्तो लाग्छ भनेर सोध्ने है। अर्को भनेको चाहिँ हामीले के तपाईँले आफूलाई हानि पुर्याउने सोच राख्नु भएको छ या तपाईँमा त्यस्तो सोच आउने गरेको छ भने दिनमा कतिपटक त्यस्तो सोच आउँछ भनेर सोध्ने। अर्को भनेको तपाईँको घरमा विष, डोरी, औषधिहरू या कुनै त्यस्ता हात हतियारहरू छन् भनेर सोध्ने। त्यसपछि उहाँहरूलाई आफ्नो भावना व्यक्त गर्नको लागि समय दिने हैन। हामीले कसिलो सम्बन्ध बनाइसकेका हुन्छौँ, हामीले उहाँहरूको गोपनीयताको कुरा गरेका हुन्छौँ र यस्तो प्रश्न सोद्धा हामीले उहाँहरूको भावनाप्रति संवेदनशील भएर चाहिँ सुनिदिनुपर्छ है। र उहाँहरूले भन्दै जाँदाखेरि हामीले कठै बिचरा हैन, अनि ए हो त्यस्तो भयो भन्दै हैन, हामीले चाहिँ हुन्छ नि कठै बिचरा या चाहिँ नि ओहो भनेर ओ नो जस्तो कुराहरू चाहिँ हामी त्यस्तो गर्दैनौँ के हैन। हामी जस्ट नन जजमेन्टल भएर हामी चाहिँ नि उहाँहरूको कुरा सुन्छौँ। त्यसपछि हामीले चाहिँ के गर्छौँ त भन्दा समस्यासँग जुझ्नको लागि हामीले सिपहरू चाहिँ सिकाउँछौँ। र आज तपाईँसँग केही नभए पनि भविष्य तपाईँको हातमा छ, भविष्यमा तपाईँले धेरै गर्न सक्नुहुन्छ। हिजो जे भयो भयो त्योबाट हामीले पाठ सिक्नुपर्छ। आज हामीले त्यसलाई अप्लाई गर्न कोसिस गर्नुपर्छ। आजबाट हामी खुसी हुन कोसिस गर्नुपर्छ र आज हामी बाँच्न सिक्यौँ भने हरेक भोलि हाम्रो आज भएर आउँछ भनेर हामीले उहाँहरूलाई आशावादी बनाउनुपर्छ। उहाँहरूको कुरा सुनेपछि हामीले उहाँहरूलाई कसरी तनावलाई व्यवस्थापन गर्ने, कसरी त्यो कुराहरूलाई, अब हरेक मान्छेको आफ्नो आफ्नो कज हुन्छ, त्यो कज अनुसार चाहिँ हामीले चाहिँ ट्रिट गर्छौँ। र यदि तपाईँलाई लाग्यो कि उहाँलाई फर्दर हेल्प चाहिन्छ भयो भने मनोविद र मनोचिकित्सकसँग चाहिँ तपाईँले पठाउन सक्नुहुन्छ। यसको लागि विभिन्न ट्रेनिङहरू पनि भइरहेको छ। सो तपाईँहरूले आत्महत्या रोकथाममा भइरहेका ट्रेनिङहरू लिन सक्नुहुन्छ, जसले गर्दा हामीले हरेक व्यक्तिलाई बचाउन सक्छौँ र हरेक व्यक्तिलाई बचाउँदा हाम्रो समाजमा हामीले आत्महत्याका घटना घटाउन सक्छौँ। सो यसमा गभर्मेन्ट या देशको मात्र रोल होइन, हामी प्रत्येक नागरिकको त्यो दायित्व हुन जान्छ। सो साथीहरू, हामीले अब यसरी चाहिँ आत्महत्यामा जोखिममा रहेका व्यक्तिहरूलाई चाहिँ बचाउन सक्छौँ। र हामीले कुरा गर्दाखेरि कहिलेकाहीँ मान्छे अग्रेसिभ हुन्छ, आत्तिन्छ, कराउँछ, त्यही भएर सुन्ने मान्छे त्यति बेला आत्तिने रिसाउने चाहिँ गर्ने होइन है। सो यसरी गरेर हामीले उहाँहरूलाई सृजनात्मक काममा चाहिँ सहभागी गराउने र आवश्यक परेमा मनोचिकित्सक र मनोविदहरूको चाहिँ हामीले सल्लाह लिनको लागि चाहिँ पठाउनु पर्ने हुन्छ। जस्तो मेन्टल हस्पिटल भयो होइन, अरू या अन्य प्राइभेट हस्पिटल जहाँ चाहिँ मानसिक सेवा दिइने गरिन्छ होइन, त्यहाँ चाहिँ हामी पठाउन सक्छौँ। र साथीहरू, यसरी हामीले आत्महत्याका जोखिममा रहेका व्यक्तिलाई बचाउन सक्छौँ। सो र यसको लागि विभिन्न हेल्पलाइनहरू छ। हाम्रो टिपिओ नेपाल होइन, टिचिङ हस्पिटल आइओएमको छ, त्यस्तै गरेर कोसिसको छ। त्यहाँहरूको हटलाइन नम्बर, हेल्पलाइन नम्बरबाट हामीले कल गरेर पनि हामीले रेस्क्यु गर्न सक्छौँ। सो यदि कसैलाई त्यस्तो देख्नुभएको छ भने हामीले हेल्प दिन या सहयोग माग्न नडराउँ। Seeking strength, seeking treatment is a sign of strength, not a weakness भन्छु कि म होइन। हामीले कुनै पनि ट्रिटमेन्ट सिक गर्छौँ भने त्यो चाहिँ स्ट्रेन्थ हो, त्यो विकनेस होइन। भनेपछि किनकि हामीले त्यो गऱ्यो भने समस्याबाट बच्न सक्छौँ। सो साथीहरू, stress is a part of life होइन, हाम्रो पार्ट हुन्छ, तर how to manage stress त्यो चाहिँ हामीले जान्नुपर्ने हुन्छ। सो साथीहरू, यति कुरा गर्न सक्यौँ भने हामीले यो लकडाउनमा बढ्दै गरेको आत्महत्यालाई हामीले के गर्न सक्छौँ, न्यून गर्न सक्छौँ। सो हरेक व्यक्तिले मेरो यो भिडियोलाई सेयर गरिदिनु होला। जो गाउँ गाउँमा बस्नुभएको छ, जसलाई यसको बारेमा थाहा छैन, उहाँहरूले पनि त्यो वार्निङ साइन्सहरू हेर्न सक्नुभयो र बिरामीको कुरा सुनिदिनुपर्छ है, हामीले त्यति बेला धेरै प्रश्नहरू गर्नु हुँदैन है भन्ने कुरा हामीले बुझ्यौँ र आत्महत्याको प्रश्न गर्न डराउनु हुँदैन है भन्ने कुराको दिन सक्यौँ भने, त्यसको बारेमा जनचेतना ल्याउन सक्यौँ भने र त्यो जोखिम भएका व्यक्तिको घरमा हात हतियारहरू जस्तो विष, औषधिहरू, डोरीहरू होइन, त्यस्तो केही पनि छैन भन्ने कुरामा हामी चाहिँ के हुनु पर्यो, ढुक्क भएर हामीले त्यो गर्न सक्यौँ भने चाहिँ हामीले आत्महत्याको जोखिममा रहेका व्यक्तिलाई बचाउन सक्छौँ। सो साथीहरू, आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। Thank you so much for your time. तपाईँहरूको मायाले म धेरै अझै अझै योभन्दा पनि राम्रो राम्रो भिडियोहरू लिएर आउने नै छु। नमस्ते।